यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले 1 लाख करोड़ रूपियाँको शहरी चुनौती कोष अनुमोदन गरेकोमा केन्द्रीय मन्त्रीमण्डलको प्रशंसा गर्नुभएको छ। केन्द्र सरकारले असममा ब्रह्मपुत्र नदीमुनि निर्माण गरिने देशको पहिलो अन्डरवाटर ट्विन ट्यूब सड़क र रेल परियोजनाको निर्माणलाई अनुमोदन गरेको छ। गृहमन्त्री अमित शाहले देशका किसानहरूप्रति मोदी सरकारको प्रतिबद्धता दोहोर्याउनुहुँदै सबै अन्तर्राष्ट्रिय व्यापार सम्झौताहरूमा किसान, पशुपालक र जालहारीहरूको हित सुरक्षित गरिने आश्वासन दिनुभएको छ। आज महाशिवरात्रिको पर्व देशभरि नै श्रद्धा अनि आध्यात्मिक उत्साहको साथ मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले आज महाशिवरात्रिको शुभ अवसरमा देशका मानिसहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। र आईसीसी टी20 विश्वकपको समूह ए मा रहेको भारत र पाकिस्तान बीचको बहुप्रतीक्षित म्याच आज कोलम्बोको आर प्रेमदासा स्टेडियममा भारतीय समय अनुसार साँझ 7 बजे शुरू हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले 1 लाख करोड़ रूपियाँको शहरी चुनौती कोष अनुमोदन गरेकोमा केन्द्रीय मन्त्रीमण्डलको प्रशंसा गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले यो कोषले उच्च गुणस्तरको शहरी पूर्वाधार प्रदान गर्न बजार वित्त, निजी सहभागिता र नागरिक केन्द्रित सुधारहरूलाई उपयोग गर्ने बताउनुभयो। उहाँले यो पहलले शहरहरूलाई देशको आर्थिक वृद्धिको मुख्य चालक बनाउने बताउनुभयो।
शहरी चुनौती कोष गृह और शहरी मामलों के मंत्रालय की एक केंद्र प्रायोजित संयुक्त योजना है। इसमें केंद्र की ओर से कुल 1 लाख करोड़ रुपए की सहायता राशि दी जाएगी। इस कोष का उद्देश्य लचीले, उत्पादक, समावेशी और जलवायु के प्रति संवेदनशील शहरों का निर्माण करना है, ताकि उन्हें देश के आर्थिक विकास के अगले चरण के प्रमुख चालक के रूप में स्थापित किया जा सके। इससे परियोजनाओं को ऋण योग्य बनाकर ऋणदाताओं और निजी भागीदारों के लिए जोखिम को कम करके निजी पूंजी को आकर्षित करना है। ये कोष परियोजना लागत का 25% तक का सहयोग देगा, बशर्ते कि परियोजना लागत का न्यूनतम 50% बाजार से जुटाया जाए, जिससे निजी भागीदारी के लिए एक स्पष्ट मार्ग प्रशस्त हो। ये कोष वित्त वर्ष 2025-26 से 2030-31 तक काम करेगा, जिसे वित्त वर्ष 2033-34 तक बढ़ाया जा सकता है। समाचार कक्ष से मैं मनोज।
केन्द्रले असममा ब्रह्मपुत्र नदीमुनि निर्माण गरिने देशको पहिलो अन्डरवाटर ट्विन ट्यूब सड़क र रेल परियोजनाको निर्माणलाई अनुमोदन गरेको छ। आर्थिक मामिला सम्बन्धी मन्त्रीमण्डल समितिले यो लगभग 34 किलोमिटर लामो 4 लेनको परियोजनालाई अनुमोदन गरेको छ। यसमा नदीमुनि लगभग 16 किलोमिटर लामो डबल लेन सुरुङको निर्माण समावेश छ। यो पूर्वाधार परियोजनाको लागत 18,662 करोड़ रूपियाँ हुनेछ।
ये सुरंग असम में राष्ट्रीय राजमार्ग 15 पर स्थित गोहपुर और राष्ट्रीय राजमार्ग 715 पर स्थित नुमालीगढ़ को जोड़ेगी, जिससे असम के दोनों शहरों के बीच की दूरी 240 किलोमीटर से कम होकर मात्र 34 किलोमीटर रह जाएगी। प्रधानमंत्री नरेंद्र मोदी ने सोशल मीडिया पर एक पोस्ट में पूर्वोत्तर के संपूर्ण विकास में इस परियोजना की सराहना करते हुए कहा कि इस परिवर्तनकारी कदम से असम और संपूर्ण पूर्वोत्तर क्षेत्र में कनेक्टिविटी बढ़ेगी, माल ढुलाई में वृद्धि होगी, लागत घटेगी और सामाजिक तथा आर्थिक विकास को गति मिलेगी। ये परियोजना सामरिक दृष्टिकोण से क्षेत्रीय आर्थिक विकास, प्रमुख आर्थिक केंद्रों के बीच कनेक्टिविटी को मजबूत करने और व्यापार तथा औद्योगिक विकास के नए रास्ते खोलने में महत्वपूर्ण भूमिका निभाएगी। ये परियोजना लगभग 80 लाख कार्य दिवस का प्रत्यक्ष और अप्रत्यक्ष रोजगार भी सृजित करेगी और आसपास के क्षेत्रों में विकास, उन्नति और समृद्धि के नए द्वार खोलेगी। समाचार।
गृहमन्त्री अमित शाहले देशका किसानहरूप्रति मोदी सरकारको प्रतिबद्धता दोहोर्याउनुहुँदै सबै अन्तर्राष्ट्रिय व्यापार सम्झौताहरूमा किसान, पशुपालक र जालहारीहरूको हित सुरक्षित गरिने आश्वासन दिनुभएको छ। श्री शाहले आज गुजरातको गान्धीनगर स्थित महात्मा मन्दिरमा देशको पहिलो केन्द्रीय बैंक डिजिटल मुद्रा आधारित सार्वजनिक वितरण प्रणालीको शुरूआत गरेपछि यी टिप्पणीहरू गर्नुभएको हो। उहाँले भारत अमेरिका व्यापार सम्झौता र भारत यूरोपीय संघ मुक्त व्यापार सम्झौतामा किसान, पशुपालक र जालहारीहरूको हित सुरक्षित गरिएको छ भन्ने विपक्षी दावीलाई खण्डन गर्नुभयो।
यूरोपियन यूनियन के साथ हुए एफटीए और अमेरिकन ट्रेड डील, दोनों समझौते में किसानों को पूर्णतया नरेंद्र मोदी जी ने सुरक्षित किया है। किसी को चिंता करने की जरूरत नहीं। मैं आज फिर से एक बार भारत के मछुआरों को, भारत के पशुपालकों को, और भारत के किसानों को आश्वस्त करना चाहता हूं कि कभी भी आपके हितों के साथ समझौता भारतीय जनता पार्टी के नेता नरेंद्र मोदी कर ही नहीं सकते।
आज महाशिवरात्रिको पर्व देशभरि नै श्रद्धा अनि आध्यात्मिक उत्साहको साथ मनाइँदैछ। भगवान शिवका भक्तहरूका लागि सबैभन्दा पवित्र मानिने यस दिन उपवास, विशेष प्रार्थनाहरू अनि मन्दिरहरूमा रातभरि पूजा अर्चना गरिन्छ। महाशिवरात्रिको शुभ अवसरमा आज ओडिशामा महाशिवरात्रि मनाउन बिहानैदेखि राज्यभरिका भगवान शिव मन्दिरहरूमा ठूलो संख्यामा भक्तजनहरूको ओइरो लागेको छ। राज्यका प्रमुख मन्दिरहरू जस्तै भुवनेश्वरको प्रसिद्ध लिंगराज मन्दिरमा, कटकको धवलेश्वर मन्दिर अनि भद्रकको अखण्डल मणि मन्दिर ठूलो भीड़ देखिएको छ। यसैगरी महाराष्ट्रको मुम्बईमा प्रसिद्ध बाबुलनाथ मन्दिर, अहिल्यानगर जिल्लामा अगस्ती, सिद्धेश्वर, ढाकेश्वर, मल्लिकार्जुन घोटन र बिलेश्वर लगायत विभिन्न मन्दिरहरूमा मध्यरातदेखि नै ठूलो भीड़ देखिएको छ। कर्नाटकमा पनि भक्तजनहरू महाबलेश्वर मन्दिर, मुरुडेश्वरमा रहेको शिवको मूर्ति र सम्मानित श्री कान्तेश्वर मन्दिर लगायत प्रमुख शैव तीर्थस्थलहरूमा हजारौंको संख्यामा महाशिवरात्रि मनाइरहेका छन्। मध्य प्रदेशको उज्जैनमा पनि महाशिवरात्रिको चहल पहल छ। मन्दिरहरूमा भक्तजनहरूको ठूलो संख्यामा भीड़ लागेको छ। सुन्नुहोस् एक रिपोर्ट।
ॐ नमः शिवाय, ॐ नमः शिवाय।
मध्य प्रदेश की धार्मिक राजधानी उज्जैन आज पूरी तरह शिवमय हो चुकी है। महाशिवरात्रि के पावन मौके पर बाबा महाकाल के दरबार में आस्था का सैलाब उमड़ पड़ा है। रात 2:30 बजे जैसे ही मंदिर के पट खुले, भस्म आरती के साथ भक्तिमय माहौल की शुरुआत हो गई। मंत्रों की गूंज के बीच भगवान महाकाल का जल, दूध, दही, घी और पंचामृत से अभिषेक लगातार जारी है। दिन भर अलग अलग आरतियां होंगी, भोग आरती और विशेष अभिषेक भी किए जाएंगे। अभिनव गोयल, आकाशवाणी, भोपाल।
हर हर भोले नमः शिवाय।
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले आज महाशिवरात्रिको शुभ अवसरमा जनतालाई शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले आफ्नो सन्देशमा भगवान शिवको आशीर्वाद सबै देशका मानिसहरूमाथि रहोस् र भारत प्रगतिको पथमा अगाडि बढ़ोस् भनी प्रार्थना गर्नुभएको छ। सामाजिक सञ्जालको एक पोस्टमा उपराष्ट्रपतिले काशीदेखि रामेश्वरसम्म यो पवित्र पर्वलाई देशको शाश्वत र अटुट आध्यात्मिक परम्पराको जीवन्त प्रतीक मानिएको बताउनु भएको छ। श्री राधाकृष्णनले महादेव र माता पार्वतीको आशीर्वादले देशका मानिसहरूको जीवनमा खुशी, समृद्धि र सुस्वास्थ्य ल्याउने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै भगवान शिवको आशीर्वाद जनतामाथि रहोस् र देश समृद्धिको नयाँ उचाइमा पुगोस् भनी प्रार्थना गर्नुभएको छ। लोकसभाका अध्यक्ष ओम बिरलाले महाशिवरात्रिलाई आस्था, पश्चाताप र आत्मनिरीक्षणको पर्वको रूपमा वर्णन गर्नुभएको छ। उहाँले भन्नुभयो, यो पर्व मानिसहरूलाई भगवान शिवको अपार करूणा, त्याग, संयम र दृढ़ संकल्प शक्तिको सम्झना गराउँछ। श्री बिरलाले भन्नुभयो, भगवान शिवले मानिसहरूलाई प्रतिकूल परिस्थितिमा पनि धैर्य गर्न सिकाउँछ। उहाँले मानिसहरूलाई साहसपूर्वक जीवनको विषलाई अमृतमा परिणत गर्न र सत्यको मार्गमा अगाडि बढ़न प्रेरित गर्नुहुन्छ। गृहमन्त्री अमित शाहले भगवान शिवको आशीर्वादले सबै देशका मानिसहरूलाई खुशी, शान्ति र समृद्धि प्रदान गरोस् भनी कामना गर्नुभएको छ। भारतीय सेनाको कोर अफ सिग्नल्सले आज आफ्नो 116औं स्थापना दिवस मनाउँदैछ। 1911मा आजको दिन स्थापना भएदेखि कोर अफ सिग्नल्सले भारतीय सेनाको संचार व्यवस्थालाई रूपान्तरण गरेको छ। कोर अफ सिग्नल्सले 21औं शताब्दीको डिजिटल क्रान्तिसँग तालमेल मिलाएको छ। आजको दन्तको सम्पूर्ण स्पेक्ट्रममा बहुआयामी वातावरणमा सञ्चालन गर्न तथा भारतीय सेनाको आवश्यकताहरू पूरा गर्न उन्नत आधुनिक संचार प्रविधिहरूको प्रयोगको निम्ति कोर राम्रोसँग तयार छ। आफ्नो सन्देशमा signal officer in chief lieutenant general Vivek डोगराले भन्नुभयो, विगत एक वर्षमा कोर अफ सिग्नल्सले परिचालन तयारीलाई सहज बनाउन र राष्ट्रिय सुरक्षा उद्देश्यहरूलाई अगाडि बढ़ाउन आर्म अफ the फ्यूचरको रूपमा महत्वपूर्ण भूमिका खेलेको छ। उहाँले कर्तव्यको रेखामा सर्वोच्च बलिदान दिने बहादुर सिग्नल्सहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। जनरल डोगराले भन्नुभयो, अपरेशन सिन्दूरको समयमा सिग्नल इकाईहरूले हाई टेम्पो, गतिशील र जटिल वातावरणमा काम गरे, जसले क्षेत्र संरचना र इकाईहरूको निर्बाध कमाण्ड र नियन्त्रण सुरक्षित गर्यो। उहाँले भन्नुभयो, युद्ध एक प्रतिस्पर्धात्मक, सूचना समृद्ध र बहु डोमेन निरन्तरता बढ़दै जाँदा कोर अफ सिग्नल्स प्लेटफर्म केन्द्रितबाट डेटा केन्द्रित परिचालन युद्धमा सर्दै जाँदैछ। जनरल डोगराले चुनौतीपूर्ण साइबर खतराहरू, इलेक्ट्रोनिक युद्ध र भौतिक अवरोधमा संचालन गर्न सक्ने लचिलो अनुकूलनीय नेटवर्क निर्माणमा ध्यान केन्द्रित गरेको बताउनु भएको छ।
आज मुझे 116वें कोर ऑफ सिग्नल्स के रेजिंग डे पे बड़ा गर्व महसूस हो रहा है और यहीं पर मैं अपना एक बड़ा हम्बल सा और रिस्पेक्टफुल ट्रिब्यूट देना चाहूंगा अपने उन साथियों के साथ जिन्होंने सुप्रीम सेक्रीफाइस दिया है। उनकी शहादत हमें आज भी मोटिवेट करती है और इंस्पायर करती है कि हम देश के लिए ऐसे ही एकदम अडग होकर अच्छा काम करते रहें।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दांत खांच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
विदेश मन्त्री डाक्टर एस जयशंकरले जर्मनीमा भारत, जर्मनी, जापान र ब्राजिल सम्मिलित G4 देशका आफ्ना समकक्षीहरूसँग भेट गर्नुभएको छ। भेटघाटको क्रममा डाक्टर जयशंकरले सुधारिएको बहुपक्षीयताको बारेमा छलफल गर्नुभयो। यो बैठक पहिलो पल्ट म्युनिक सुरक्षा सम्मेलन 2026 को क्रममा आयोजना गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले हेरत पोस्तेको अवसरमा कश्मीरी पण्डित समुदायलाई शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले यो पर्व समुदायको समृद्ध परम्परालाई प्रतिबिम्बित गर्ने बताउनुभयो। उहाँले सबैको जीवनमा खुशी र समृद्धिको कामना गर्दै यो शुभ अवसरले सफलताको नयाँ द्वार खोल्ने आशा व्यक्त गर्नुभयो। लद्दाखमा आजदेखि दुई प्रमुख मठवासी पर्व लेह दोसोचेई र लिकेर मठ स्ट्रोमचोई एकसाथ धार्मिक उत्साह र परम्परागत हर्षोल्लासका साथ मनाइँदैछ। यी पर्वहरूलाई नकारात्मकतामाथि सकारात्मक विजयको प्रतीकको रूपमा मानिन्छ। यस अवधि भिक्षुहरूद्वारा प्रदर्शन गर्ने पवित्र बौद्ध तान्त्रिक मुखौटा नृत्यहरू प्रमुख आकर्षण हुन्। यी पर्वहरूले यस क्षेत्रमा जाडो मौसमको अन्त्य र आगामी कृषि मौसमको तयारीको शुरूआतलाई संकेत गर्दछ। विश्व शान्ति, समयमै हिमपात र वर्षा र प्रशस्त फसलको लागि विशेष प्रार्थना र अनुष्ठानको रूपमा यो पर्व मनाउने गरिन्छ। आईसीसी टी20 विश्वकपको समूह एमा रहेको भारत र पाकिस्तान बीचको बहुप्रतीक्षित म्याच आज कोलम्बोको आर प्रेमदासा स्टेडियममा हुनेछ। म्याच भारतीय समय अनुसार साँझ 7 बजे शुरू हुनेछ। दुवै टोलीले आफ्ना शुरूआती दुई खेल जितेका छन् र 4-4 अंक पनि हासिल गरेका छन्, जसले गर्दा सेमी फाइनलमा स्थान सुरक्षित गर्न आजको म्याच महत्वपूर्ण बनेको छ।
T20 world cup में पाकिस्तान के खिलाफ 7-1 के शानदार रिकॉर्ड के साथ भारतीय क्रिकेट टीम आज कोलंबो के आर प्रेमदासा स्टेडियम में होने वाले महामुकाबले में पूरे जोश और आत्मविश्वास के साथ उतरेगी। लगातार दो मुकाबले जीतकर दोनों टीमें 4-4 अंकों के साथ आमने सामने होंगी, जिससे ये टक्कर और भी रोमांचक बन गई है। दुनिया के अलग अलग हिस्सों से हजारों क्रिकेट प्रेमी इस ऐतिहासिक भिड़ंत को देखने कोलंबो पहुंच चुके हैं और बारिश की आशंका के बावजूद एक हाई वोल्टेज मुकाबले की उम्मीद लगाए बैठे हैं। इस मुकाबले को लेकर कुछ समय तक संशय बना रहा, जब पाकिस्तान सरकार ने बहिष्कार की घोषणा कर दी थी, लेकिन मैच से कुछ ही दिन पहले उसने यू टर्न ले लिया था। अहमद मोइन फारूकी, आकाशवाणी समाचार, कोलंबो।
यसैबीच आज मुम्बईको वानखेडे स्टेडियममा नेपाल र वेस्ट इण्डिज बीच खेलिएको म्याचमा वेस्ट इण्डिजले नेपाललाई 9 विकेटले पराजित गर्यो। आजको अर्को म्याच संयुक्त राज्य अमेरिका र नामिबिया बीच चेन्नईको एमए चिदम्बरम स्टेडियममा दिउँसो 3 बजे शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले 1 लाख करोड़ रूपियाँको शहरी चुनौती कोष अनुमोदन गरेकोमा केन्द्रीय मन्त्रीमण्डलको प्रशंसा गर्नुभएको छ। केन्द्र सरकारले असममा ब्रह्मपुत्र नदीमुनि निर्माण गरिने देशको पहिलो अन्डरवाटर ट्विन ट्यूब सड़क र रेल परियोजनाको निर्माणलाई अनुमोदन गरेको छ। गृहमन्त्री अमित शाहले देशका किसानहरूप्रति मोदी सरकारको प्रतिबद्धता दोहोर्याउनुहुँदै सबै अन्तर्राष्ट्रिय व्यापार सम्झौताहरूमा किसान, पशुपालक र जालहारीहरूको हित सुरक्षित गरिने आश्वासन दिनुभएको छ। आज महाशिवरात्रिको पर्व देशभरि नै श्रद्धा अनि आध्यात्मिक उत्साहको साथ मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले आज महाशिवरात्रिको शुभ अवसरमा देशका मानिसहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। र आईसीसी टी20 विश्वकपको समूह एमा रहेको भारत र पाकिस्तान बीचको बहुप्रतीक्षित म्याच आज कोलम्बोको आर प्रेमदासा स्टेडियममा भारतीय समय अनुसार साँझ 6 बजे शुरू छ। आकाशवाणीबाट समाचार भयो। अघिल्लो समाचार बुलेटिनका साथ 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।